2 दिन भयो नि, अब बुढी नै हो। जिम्मा त अब मैले नले कसले अरूले लिन्छ त?
ए कसको बुढी?
अहिलेसम्म त अब प्रमाण छैन होइन।
बुढी कसको? बुढी कसको हो? त्यो छेक्नै पर्दैन नि तेरो चाहिँ फेरि।
हान्न बरु मलाई हान, मलाई हान, उसले हान, हान।
फेरि
ओ छोडिदियो उसलाई।
तँ त चार चौरा गएछस् भनेर भने पनि फेरि त तेरो मात्रै काठमाडौँ होइन, तेरो मात्रै हेटौँडा होइन राजा।
सबैको हो, मेरो मात्रै मैले भनेको छैन है।
हेरे
म यसको घर जाने भए मर्नु पर्छ नि, जान्न म के जान्न भने चाहिँ जान्न बरु होस्, मलाई यस्तो आउँदा जस्तो सजाय दिन्छ नि खप्छु म।
अब दिवस दिनले म जानु पर्दैन।
त्यही घरमा लान लौ, जुन्ने जुन्ने गर्छु।
नजाने भए प्रहरीबाट होइन, हामीले यस्तो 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 सुन्नु है, हामीले यहाँ आएर उहाँको घरमा भेटेका छौँ।
छोडिदियो, म आउँछु।
अब हामीले कि प्रहरीमा दिन्छौँ कि श्रीमानसँग लिएर जान्छौँ, दुईटा कुरा
हाम्रो पनि प्रोसेस हुन्छ नि त, हामीले गरिसकेपछि।
हुन्छ बरु छोडिदेऊ मलाई यहीँ।
कि प्रहरी बोलाइदिनुहोस् तपाईँहरूले, प्रहरीमा जिम्मा लगाइदिन्छौँ दुईजनालाई, होइन?
उहाँहरूकै कुरो हुनु पर्यो नि।
ल प्रहरी बोलाइदिनुहोस्, दुईजनालाई
ल प्रहरी बोलाइदिनु ल।
हुन्छ, म जान्न,
जिम्मा दिउँ।
ल उहाँले
उहाँहरूले बोलाउन आँटेमा तपाईँ जानुहुन्छ कि?
प्रहरी बोलायो, अन्तिम भयो बोलायो ल।
हो ल बाबु, जानुहुन्छ भने सिधा सिधै हिँडिहाल्नुहोस्।
जान भन्छ नजाने भनेपछि के अन्त बोलाइदिनु।
ल प्रहरी बोलाइदिउँ त्यसो भने, अब नजाने नि होइन, भरे गएर पनि भरे तलमाथि के भने गाह्रो हुन्छ होइन, बरु प्रहरीले
बोलाइदिनुहोस् ल।
मेरी स्वास्नी म लिएर जान्छु भनेर भनेपछि भएन।
जान्न म चाहिँ जान्न, म जान्न, म जान्न।
ल हिँड हिँड,
उहाँकै स्वास्नी त हो त।
ल बाहिर हिँड्न, बाहिर गफ त गरौँ त, जानु पर्दैन। ल हिँड हिँड हिँड, बाहिर हिँड,
जान्न
बाहिर हिँड्नु न,
बाहिर हिँड्न, गफ गरौँ अनिखेरि जाने होइन। ल नगए अब मैले कर गर्ने होइन। ल हिँड, बाहिर हिँड त, बाहिर हिँड्नु, बाहिर
जानु नि जानु।
बाहिर त हिँड्छ, बाहिर हिँडेर गफ गर्नु हुँदैन, बाहिर हिँडेर गफ गर्नु हुँदैन।
त्यस्तो मिल्दैन है बाजे।
उहाँको श्रीमती हो तपाईँ,
त डिभोर्स नदिने हो भनेर पनि एउटा केटी खोज्दै मलाई।
यहाँ चाहिँ बस्नु पाउनु
ए हो कि होइन त? केटी खोजिहाल तुरुन्त। डिभोर्स नदिने भएदेखि केटी खोजिहाल्थ्यो।
म जान्न, डिभोर्स दिन्छु, म जान्न। जहिले पिट्थ्यो मलाई, यत्रो कान्लाबाट खसाली खसाली पिट्थ्यो। त्यो घरको परिवारको मान्छेले सबले, अहिले हाम्रो गाउँको मान्छेहरू कोही पनि छैनन् अहिले।
एकचोटि अघिकै शब्द हजुर एकछिन तपाईँको कुरा हामीले राखिसक्यौँ यहाँ, तपाईँको कुरा सबै रेकर्ड भइसकेको छ यहाँ।
यहीँ बस्ने कि यहाँ त बस्नु पाउनुहुन्न।
यहीँ बस्ने हो।
अब श्रीमान आइसक्यो,
ल उसो भने त भित्र जाने कुरो होइन मसित।
बोल्नु न, दिन्छु भने दिन्छु भन्नु, दिन्छु
ए भित्र जाने कुरो त हुँदै हुँदैन। ल
खोजिदिनु पऱ्यो केटी।
केटी पऱ्यो नि त नि।
मलाई डिभोर्स दिने भए लिएर जानु, होइन भने नलानु, छोडिदिनु।
हेरे
मेरो जस्तो अवस्थामा पनि छोडिदिनु।
त दिने, हामी डिभोर्स दिने।
दिने दिने
ल ल
मलाई म
डिभोर्स दिने,
दिने भन्दैछ त।
मलाई उसमा
डिभोर्स दिने, अरे बुवाले दिने भनिराख्नु भएको छ त।
दिने, डिभोर्स किन नदिनु?
होइन भने डिभोर्स दिनाले मलाई उहाँ लगेर छोड्नु भने तपाईँहरू जिम्मेवारी हुनु।
हामी उतै जाने हो, काभ्रे जाने हो।
ल हुन्छ।
मलाई एक्लै छोड्ने होइन,
तपाईँहरूको फार्से नभई हामी सँगसँगै जाने हो त।
तपाईँसँगै जाने हो हामी।
तपाईँहरूको कामको लागि हामी हिँडिरहेको छौँ।
तपाईँको बाबुदाई उहाँ बुबा
मलाई त्यो घरमा लगेर छोडिदिन्छ नि यिनीहरूले जबरजस्ती।
बुवा उहाँ छोराले नबोलाउनु, केही छैन, छोराले नबोलाउनु। यहाँ सुन्नु, उसको छोराले न उता बुवाले चाहिँ गल्ती गरेको, तपाईँको जारसँग मात्रै कुरा हुन्छ तपाईँको। ल अब लु छिटो तयारी हुनु, ल तयारी हुनु त, तयारी हुनुहुन्छ ल।
झार्नेको सहारै भेटिहाल्छ नि काठमाडौँमा। भेटेपछि अनिखेरि
हेर्नुहोस् पक्कै पनि दर्शक पनि यति बेला हामी बुवा 64 वर्षीय बुवाको श्रीमती 34 वर्षीय चाहिँ के पो उहाँको नाम, जुनु परिवारलाई, जुना परिवारलाई हामीले भेटिसकेका छौँ। बुवाले लगेर डिभोर्स दिने खालको कुराकानी गरिराख्नु भएको छ र उहाँलाई हामी सबैले चाहिँ उहाँको ठाउँबाट गाउँबाट पनि आउनुभएको छ लिनका लागि र हामी जान लागेका छौँ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला हामी।
भेट्दै नभेट्ने ठाउँमा
हजुर,
लुक्या रहेछ
हेरे लुकेर त्यहाँनिर यहाँ भने त थियो हो, भने रहेछ। हिजो त्यहाँनिर मिनेले त्यहाँनिर फोन गर्दाखेरिमा कसैले चरो मुसाले त्यहाँनिर नदेखिने ठाउँमा त्यहाँनिर तिमीहरूले भेट्दै भेट्दैन।
तर तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
हेरे हजुर
तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
जार कि स्वास्नीले चाहिँ थाहा होला नि। हेरे
स्वास्नीलाई पनि थाहा थियो।
ल
लो अब के गर्ने त बा, लिएर जाउँ होइन?
अब लिएर जानु पऱ्यो भने त नि डिभोर्स मागेपछि दिनु परेन अर्काको।
लो के छ, लुगा सुगा लिएर आउनु आएको छ?
किन रुनुभएको यहाँ छोडेर जानुपर्छ भनेर?
दिनु भन्दै थियो।
ल
लो अब नजाने भए केटी खोजिदिनु अरे बाजेले।
पऱ्यो नि त, मेरो नि त घरमा बिजोग परेन।
हो।
भन्दैछ त जानु त जाने, चौकी लिएर
केटी त किन नखोज्नु? बाबु सानो सुत्केरी हुँदा त लिएर आइथ्यो,
आमामामा,
हो ल्याइरहेको थियो,
त्यो त ल्याइथ्यो,
तर
बाबु हे तेरिका
ल्याएको थियो पहिला गाउँले लहट्यो ल्याएको थियो, ल्याएको थियो।
तर बेदर्ता छैन नि त नि, बेदर्ता छैन नि त।
अनि किन ल्याउनु?
आङ गर्ने छाडा नउडाने अगाडि पछाडि चाहिँ मैले लिएर आएको र चाहिँ त ठुलो मान्छे नबस्ने हे रे।
तँलाई थिएन ल्याइस् के थिएन ल्याइस्, कहीँ पाए थिएनस् ल्याइस् मलाई, बाह्र केटी लिएर आइस् त्यतिखेर अनुहार थियो
तपाईँ पनि त आउनुभयो त।
तर तपाईँको दिदीले भनेको त साह्रै गुम गरेको अरे त।
ल्याइस्।
हो, तपाईँको दिदी बोल्छ है यहाँ।
दिदी बोलोस् त्यो पनि छोरी।
विषयमा त दिदी बोल्छ नि।
ल ल ल ल ल ल ल ल हिँड्या
लु छिटो छिटो तयार हुनु, लु लु छिटो।
तयार भएर निक्लिनु।
उता लुगा लाउँछ बुवा, नजानु न। ए फकाउने लु जानु,
फकाउनु पऱ्यो,
अँ फकाउनु लु जानु। आमामा, यो पो हो त माया, यो मायाको सागर मिलेर तरौँला भने।
फकाउनु पर्यो।
ए लो, एक्लै फकाउँछ एकछिन। दर्शक पनि यहाँ देखाउनु होला, हामी यहाँ हामी मात्रै छैनौँ यहाँनिर, सम्पूर्ण यहाँनिर हेर्नुहोस्, यहाँ सम्पूर्ण हेर्नुहोस्, यहाँका स्थानीय बासी छिमेकीहरू सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूकै साथमा चाहिँ हामीले उहाँहरूसँगै चाहिँ यहाँ छलफल गरिरहेको अवस्था छ भने अब।